Laligurans.com। सबै खबर सबैका लागि।
हामी यति बेला होटल कंगारुमा छौँ। पत्रकार सालिकराम पुडासैनीको जुन ठाउँमा झुन्डिएको अवस्थामा फेला परेको थियो त्यही होटलमा छौँ। यहाँको गतिविधिहरू पनि तपाईँहरूको बिचमा देखायौँ। होटल कंगारुमा जुन रूपमा घटना घट्यो र धेरैको शङ्का होटल कंगारु चाहिँ शङ्कात्मक रूपमा छ भन्ने तरिकाले पनि उहाँहरूको चाहिँ प्रतिक्रिया आइसकेपछि हामीले यहाँ पनि केही बुझ्न आयौँ र यहाँको अवस्था एकदमै प्रहरी तैनात हुनुहुन्छ। प्रहरी पनि हामी देख्न सक्छौँ यहाँबाट चाहिँ यहाँको अवस्थालाई साम्य बनाउनका लागि आउनुभएको छ र यहाँ जति पनि यहाँ आउनुहरू चाहिँ होटल कंगारु नै बन्द भएको जस्तो कुराहरू पनि आएको छ। जस्तै यहाँ व्यवसाय पनि गर्न नपाएको कुराहरू पनि आयो। पत्रकार आउने, प्रश्न गर्ने होइन, यहाँ प्रश्न पनि त्यही रहने, के भइरहेछ होटलमा भन्ने तरिकाले र होटल मालिकले पनि होटल बन्द गरेको कुराहरू पनि आएको छ र अब यसलाई चाहिँ साम्य रूपमा साम्य तरिकाले अगाडि बढाउने सोचहरू पनि बनाउनु भएको छ र वास्तविकता के हो त्यो खोजीका लागि नै हामी आएका हौँ र यहाँको वास्तविकता केही कुराहरू पनि तपाईँहरूका लागि देखाउने कोसिस गरेका थियौँ। तर यहाँ प्रहरीले चाहिँ भित्र छिर्न नदिने कुराहरू हामीलाई गराएका छन् र प्रहरीबाट केही कुराहरू छानबिन हुनेछ। हामी सत्य कुराहरू आए पश्चात त्यसको जानकारीहरू पनि तपाईँहरूका बिचमा देखाउनेछौँ। हामी नै न्यायाधीश छैन, हामी प्रहरी होइनौँ, तर यहाँ प्रहरीले गरेका कुराहरू, प्रहरीले गरेका गतिविधिहरूलाई दर्शकले पनि सही रूपमा लिइदिनु हुनेछ। तर सही छानबिन होस्, हाम्रो पनि चाहना यही हो भन्दै यहाँ भएको घटनाक्रमको केही दृश्यहरू पछि देखाउनेछौँ।
हस्पिटलमा भर्ना भएर बसेको छ, दाई आमालाई लिएर बसेको छ।
दाइ पर्ने हो उहाँको जेठान दाइ हो भन्ने आउनुभएको थियो होइन।
हजुर,
उहाँहरूले लानुभयो, जिल्लासम्मै लानुभयो, सबै कुरा इन्भेस्टिगेसन गर्यो, प्रहरीले पनि गर्यो होइन।
त्यो केटाको आयो के, केटाको आयो के, हामी त अहिले केटीकोबाट आएको छौँ के, हजुरहरूले कुरा बुझिदिनु पर्यो के।
जब भन्नाले केटी भन्नाले कुन केटी?
जो केटीलाई यहाँनिर दोष लगाइएको छ होइन, जो चाहिँ आरोपित बनाएको छ केटीलाई, होटेलवालाले होइन, समाजले, पत्रकारले, सबैले होइन।
किन होटलवालाले दोष लगायो यार केटीलाई? छैन, होटल व्यवसायी सङ्घ र होटलवालाले तपाईँको हामी केटीलाई चिन्न पनि चिन्दैनौँ, म पनि होटल व्यवसायी सङ्घकै हो, सुन्नु है।
त्यो भएर हामी कन्फर्मेसन, अब हामी कन्फर्मेसन त गर्नु पर्यो, नानी यहाँको छैन भन्ने कुरा।
अनि होटलवालाले बिचरा के थाहा केटी यहाँ लिएर आएको नि होइन, उहाँ एक्लै आएर बस्नुभयो छ त, प्रहरीलाई बुझाइसकेको छ त, प्रहरीसँग लिनुहोस् न त कुरा त।
गेस्टको इन्ट्री त हुन्छ नि होइन। त्यही भएर म एकचोटि भेट्न चाहन्छु।
प्रहरीलाई उहाँले सिङ्गल इन्ट्री गर्नुभएको छ, सिङ्गल बस्नु भएको छ होइन, रुममा सिङ्गलै हुनुहुन्छ, मृत अवस्थामा नि सिङ्गलै भेटिनु भयो, यहाँ लेडिज लिएर आएर बसेको होइन। त्यो सम्बन्धी हामी होटलवाला पनि जानकार छैन, सम्भवतः यहाँ प्रहरीले पनि त्यो रेकर्ड लिएर गएको छ।
को समातिएकी कार्कीजी चाहिँ तपाईँको आफन्त के हो?
म अहिले अभिभावक हो कि उहाँको होइन, उहाँको आफन्त चाहिँ आमा, हजुर आमा अहिले टिचिङ हस्पिटलमा उपचारार्थ हुनुहुन्छ।
समातिनु भएको
उहाँको आफ्नै दाई पनि आमाको उपचारमा संलग्न हुनुहुन्छ, हिँड्न सक्ने कन्डिसन छैन, आमा सिरियस हुन्छ, टिचिङको मेडिकल वार्डको कति नम्बर बेडमा हुनुहुन्छ है, मैले बेड नम्बर पनि लिएर आएको छु। अब त्यो भएर उहाँहरूको परिवार यहाँ आउन नसक्ने भएर त्यो नानीलाई म आफूले ल्याएर प्रहरीकोमा बुझाएको हो है।
के थियो त्यो जस्तो आरोप लागेको छ त्यो विषयमा तपाईँहरूले के?
आरोप त भिडियोमा बोलेको छ नि त
सरी म्याडम, मैले त माइती त मैले जुन उहाँ आउनुभएको थियो त्यो भने हो।
होइन, ठिक छ, उहाँसँग हामीले यो विषयमा कुरा गरौँ। जस्तो त्यो जुन रूपमा आरोप आयो होइन,
होइन। अब म तपाईँहरूसँग अहिले बोल्दिनँ, म बोलौँला, तर म आएको त यहाँ मैले अहिले होटलमा आएको, अब मलाई भेरिफिकेसन चाहिएको नि त, मलाई कन्फर्मेसन चाहिएको, ऊ एक्लै आएको हो अथवा नानीसहितै आएको
होटलमा आएको हो कि होइन भनेर बुझ्न आउनु भएको तपाईँले?
उहाँ एक्लै आउनुभयो, एक्लै आउनुभयो, एक्लै इन्ट्री छ, एक्लै बस्नु भएको छ, अनि एक्लै मृत अवस्थामा फेला पर्नु भएको छ, अरू कोही आउनु भएको छैन, इन्ट्रीमा पनि
भने त हामीलाई होइन।
तपाईँ
एक्लै छ, प्रहरीले लगिसक्यो।
होइन, तपाईँले जवाब दिने नि।
हजुर चाहिँ होटलकै हो,
आधिकारिक ठाउँमा अनुसन्धानको लागि लगेर सोध्छ, आफ्नो बाटो भयो के त्यो
हामी अब होटल व्यवसायी सङ्घको पनि हो, ऊ हो त
व्यवसायी सङ्घ भन्दा नि एकपटक होटलको साहुजीसँग भेटौँ न
तपाईँले सोध्ने, तपाईँले भन्ने
लैसके त सबै कुरा पुलिसले
होइन।
पुरै लगिसकेको त।
लैसके, पुलिसले अनुसन्धान गरिसके त अब किन चाहियो?
अब के कसलाई सोध्ने त नि यहाँ भने
होइन
प्रत्येकजनाले 150 लाग्छ,
त प्रहरीसँग लिनु न।
होइन, त्यो त हामीलाई सोधपुछै गर्न पाइँदैन त।
पाइँदैन।
अब के भन्ने त्यो विषयमा त
सूचना पत्रकार होइन है, हामी पत्रकार होइन।
भरिभरि तपाईँ जस्ता पत्रकार 1000जना छन्, 1000जनालाई दिने एबिसी जो भयो नि पुलिस मार्फत आउनुहोस्।
उहाँ त्यो अहिलेको लेडिजको दिदी रे के, अहिले थुनिनी लेडिजको त्यो पनि फेरि मैले त सोचेको थिएँ उहाँको वाइफको
तपाईँ सुन्नु न, तपाईँ कुरै नबुझी बढी बोलिराख्नु भएको छ कि?
श्रीमतीको
होला भनेर। तपाईँ थुनिनी छ त हामीलाई के जानकारी
होइन,
पुलिस मार्फत लिनुहोस् के, जिल्ला प्रहरी मार्फत जे लिनुपर्छ त्यो लिनुहोस्।
सर दिने त नि तपाईँलाई? तपाईँ त त्यसको लागि त यहाँ आउने नै होइन नि।
मिडियामा आएको भएर
नत्र
त्यो
हामी
किन आउनु पर्छ?
बुझ्नुभयो? त्यो पनि अहिले थुनिनी लेडिजको दिदी रे।
चाहिँ एकचोटि होइन,
अनि त्यो लेडिजको विषयमा त होटलवालालाई के जानकारी हुन्छ सोध्न आउनु?
सुन्नु न, सूचनाको अधिकार त अहिले सबैलाई सर्वत्र उपलब्ध
छैन।
होइन, सूचना
हुनुपर्छ।
सूचना कतिचोटि दिने, कतिजनालाई दिने भन्ने कुरा हो के।
फेरि यस्तो, सूचना अधिकार त छ, तर यहाँ सूचना अधिकारी छैन कि कोही पनि। तपाईँले कोसँग लिनुहुन्छ त नि सूचना?
सूचना अधिकार नै छैन भने हजुरहरू आफ्नो ठाउँमा बस्नु, छैन भने हामी फर्केर जाउँला
त्यो लेडिजको विषयमा त होटलवालालाई कसरी थाहा हुन्छ भने बाहिर भयो लेडिज।
तपाईँले त आधिकारिक ठाउँमा गएर सूचनाको अधिकार माग्ने हो कि?
होइन। होइन, हामीलाई
प्रहरीसँग सबै लिएर गएको
यो आधिकारिक ठाउँ भएन नि त।
सुन्नु न, मैले यहाँको सूचना प्रहरी कहाँ गएर पाउँदिनँ नि त,
पाउनुहुन्छ, मजाले पाउनुहुन्छ।
किन पाउनु
प्रहरीको सूचना यहाँ आएर पाउँदिनँ नि त।
उहाँले दिनुपर्ने मिडियालाई पनि दिएका छौँ, जिल्ला प्रहरीलाई पनि
यस्तो पनि छ फेरि दर्शकहरूको सुन्नुहोस् न, एउटा कुरा
सबै प्रहरीले लिएर गइसक्यो
दिइसक्यौँ।
सर सुन्नुहोस्, जस्तो
कि।
एकचोटि मलाई साहुजी भेट्नु मन लाग्यो, मैले सोधेँ प्रहरी कहाँ साहुजीलाई राख्नु भएको छ भन्दा छैन भनेपछि हामी साहुजीसँग केही कुरा गर्न चाहन्छौँ।
दर्शकहरूले पनि, दर्शकहरू जति पनि अहिले कमेन्टहरू आएको छ नि होइन, होटलप्रति अलिक बढी आशंका राखेर नै उहाँहरू आउन सक्नुहुन्छ।
होइन, मैले
त्यो आशंका गर्ने नगर्ने अनुसन्धान
आशंका
आशंका गर्न
गर्ने अन्त प्रशासन छैन भनेको।
हरेकले गर्छन् के,
गरोस्, आशंका नै प्रमाणित,
तपाईँहरूले यस्तो प्रश्न सोधिदिनुहुन्छ
आशंका होइन,
आशंका गर्न
आशंका सबै थोक
कि त्यो अनलाइन
नपाउने होइन, आशंका गर्न
हुँदैन नि त।
आशंका होइन के सर।
मिल्छ।
त्यसै के त्यो त्यसरी नबुझौँ।
अब हजुरको नम्बर मलाई चाहियो होइन, म एक दुई दिन बस्छु।
तपाईँहरूले चाहिँ त्यो अनुसन्धान गर्नेलाई चाहिँ अलिक खुला बाटो देखाइदिनुहोस्
हामीलाई चाहिँ सामान्य होटलवालासँग एउटा कन्भर्सेसन चाहिँ गर्नुपर्ने छ।
तपाईँ सिङ्गल
के,
तपाईँको पाटो त
आउनुहोस्, त्यसो हो भने तपाईँ एक्लै आउनुहोस्।
बाटो खुला गरिदिनु पर्यो।
पाटो त होटलसँग रिलेटेड पाटै होइन म्याडम, तपाईँ गलत ठाउँमा आउनुभयो।
प्रश्नमाथि प्रश्न थोपार्दैमा अनुसन्धान सहज हुन्छ भन्ने होइन के।
हजुरले रिलेटेड होइन भन्नुभयो
त्यो लेडिजसँग त यो के अरे होटलवालाको त कुनै रिलेटेडै छैन नि त, हामीसँग त के छ रिलेटेड कुरै होइन त्यो त।
होइन?
त्यो न यहाँ आएर उहाँ बहिनी यहाँ बसेको भए ल ठिक छ त नि, के थियो कसो थियो भन्नुहुन्थ्यो। त्यो बहिनीको विषयमा त न आधिकारिक बहिनी हो त्यो होइन, अहिले आरोप लाउनाले पो लिएर आएका हो।
त्यही आरोपित भएको कारणले
त्यस्तो आरोपित मान्छेलाई होटलवालासँग आएर यहाँ सूचना के लिनुहुन्छ तपाईँले?
सोध्न त हामी सक्छौँ नि त,
के सोध्न खोज्नु भएको?
जस्तो उहाँलाई नि पारिवारिक रूपमा
सोध्न त हामी सक्छौँ नि त।
उहाँ आएर एक्लै बसिएका के डबल आएर बसिया भए तपाईँ स्वाभाविक हुन्थ्यो।
के सकिँदैन? सूचनै पनि लिन सकिँदैन
उहाँ एक्लै भेटिएको छ, एक्लै बसिया,
तपाईँको चाहिँ के हो खासमा चाहिँ के हो खासमा
हजुर?
रिलेटेड कुरै होइन।
होइन के हो अहिले?
होइन, मलाई चाहिँ सोध्नु मन लागेको होइन, एकपटक
त्यो व्यक्तिलाई हामीले कसरी चिन्छ र सूचना दिने?
अलि
अन्य मान्छेको
के अरे साहुजीसँग।
पछाडि हटौँ, पछाडि हटौँ ल, पछाडि हटौँ ल,
अलिक पछाडि जानु, पछाडि
ठिकै छ, उसो भए मलाई
पछाडि हटौँ, पछाडि हटौँ ल,
पछाडि पछाडि।
तपाईँहरूले के अरे होटलको साहुजीको फोन नम्बर अथवा तपाईँको नम्बर मलाई एकपटक दिनु होला होइन।
तपाईँ एक्लै आउनुहोस्, अलि उमा आउनुहोस्, यो मिडिया फिगर आउनुहोस्, तपाईँ यसरी आउने पनि होइन होइन।
आउला, आउला होइन, मिडिया त आफ्नो हिसाबले
ल
उहाँहरू आउनु होला।
आउने हो, मिडिया बोकेर मैले लिएर आएको पनि होइन।
अब अहिले सम्भव छैन, तपाईँ यहाँ बस्नुहुन्छ, पछि आउनुहोस्, एक्लै आउनुहोस्, एक्लै आउनुहोस्।
तपाईँ एक्लै आउनुहोस्, जे सोद्धा नि हुन्छ, मिडियाको अगाडि होइन सिस्टर।
त्यही त, मलाई एकचोटि एकजनाको नम्बर दिनुहोस् न, भोलि
अहिले जतिजना अहिले
ल जहिले भोलि आउनुहोस् ल, जानुहोस्
आउँछु।
जुन तिनजना पर्नु भएको छ नि उहाँसँग होटलसँग रिलेटेडै हुनुहुन्न क्या।
तपाईँ जानु, तपाईँले पाउनुहुन्छ सबै, भोलि आउनुहोस् ल, भोलि आउनुहोस्।
होइन
एकैचोटि भिड
जति अधिकार छ हाम्रो पनि त्यति अधिकार छ।
अन्त नि के गरेको तपाईँहरू यहाँ?
अधिकार छ, हाम्रो पनि त्यति अधिकार छ के?
हजुर यहाँको होटलको हो भन्ने कुरा गरेँ। तपाईँ सर्वसाधारण, हामी सर्वसाधारण हो, तपाईँले किन पेल्न खोज्नुभएको हामीलाई?
मैले पेल्न खोजेको
तपाईँ हामी सर्वसाधारण हो, तपाईँले के भन्नुभयो भर्खरै?
सुन्नु न,
तपाईँसँग
सुन्नु न,
बोलेको नि त्यहाँ।
तपाईँसँग के अधिकार छ हामीलाई तपाईँको भन्ने?
यसरी सोध्नुहुन्न।
म त हजुर होटलको हो भने मैले के नराम्रो हो?
होइन, भयो भयो,
तपाईँको हो त, तपाईँको।
तपाईँको
यो कुरालाई नलमाउनुहोस्। हामीले बुझ्न खोजेको कुरा हामी बुझ्छौँ।
छैन होइन,
सुन्नुहोस् होइन, उहाँले आफ्नो हिसाबले बोल्नु भएको छ, त्यो होइन, तपाईँले उहाँसँग उनी गर्नु पर्दैन। तपाईँहरू एउटा सबै हो, सत्य कुरालाई भनिदिनुहोस्, अरू कुरा हामी के गर्न आएकै होइन।
बोल्ने होइन के?
ल अलिक पछाडि जाउँ।
होइन सर, हामीले पटक पटक सम्झाएको यस्ता नेपाली युवाहरू नलाग्नु।
छिरे क्या त्यता पनि
ग्राउन्डमा बल छोडेर यहाँ आएको जुलुसमा।
झन्डै त हान त यार मलाई त यार कस्तो हानेको यार।
को छ यहाँभित्र? बाहिर निक्ल। तपाईँहरू जानुहोस्, हामी तपाईँलाई एकचोटि पनि केही गर्दैनौँ, तपाईँहरू आफ्नो बाटो लागेर जानुहोस्। प्रहरी, हाम्रो प्रहरी साथीहरू तपाईँहरू।
होटलवाला उहाँहरूलाई सुरक्षित आफ्नो व्यवसाय गर्न दिनुहोस्, तपाईँहरू गइदिनुहोस्, सुरक्षित साथ आफ्नो व्यवसाय गर्न दिनुहोस्, तपाईँहरू गइदिनुहोस्, तपाईँहरू सुरक्षित साथ गइदिनुहोस्, व्यवसाय सुरक्षित तरिकाले गर्न दिनुहोस्, व्यवसाय सुरक्षित तरिकाले गर्न दिनुहोस्। यो ठाउँबाट तपाईँहरू आफ्नो गइहाल्नुहोस्, तरिकाले जानुहोस्, व्यवसाय गर्न दिनुहोस्।
हामी कुनै पार्टीको कार्यकर्ता होइन हजुर, यो माफी चाहन्छु, हामी कुनै पार्टीको कार्यकर्ता होइनौँ, तर हामी भनेको एउटा सजग युवा हौँ। हामी रवि दाईको लागि न्याय माग्नको लागि आएका युवा हौँ। हामी लट्ठी चार्ज खानको लागि अगाडि बढेका युवा होइनौँ। प्रशासनलाई याद रहिरहोस् है, प्रशासनलाई याद रहिरहोस्। हामी तपाईँको लट्ठी खान, असुर ग्यास खान आएका युवा होइनौँ। हामी त सिर्फ अन्यायमाथि, यदि कोही माथि अन्याय भएको छ भने उसलाई न्याय दिनुपर्छ भनेर अगाडि बढेका युवा शक्ति हौँ। हामी कुनै पार्टीको हिसाबले आएका होइनौँ, हामी कुनै प्रचण्ड पक्षबाट आएका होइनौँ, हामी कुनै केपी ओलीको सरकारबाट आएका होइनौँ, हामी कुनै शेरबहादुर देउवाको पार्टीबाट आएका होइनौँ हजुर, हामी कुनै मधेसी पार्टीबाट आएका होइनौँ। हामी त बेरोजगार युवा हजुर, के गर्ने हजुर? हामी त बेरोजगार युवाहरू के गर्ने? हामी त एउटा न्याय खोज्न, एउटा देशको लागि, एउटा देशलाई नेतृत्व गरेर अगाडि बढ्नको लागि, हामीहरूलाई प्रोत्साहन गर्नको लागि अगाडि बढिरहेका रवि दाईको लागि आएका युवा हौँ हामी। हामीले कसैको घुसखोरी खाएको छैनौँ, हामीले कसैको घुसखोरीमा आएको होइनौँ। हामी त एउटा देशको सच्चा युवा रवि लामिछाने दाई जसरी अगाडिको दिनमा उहाँहरूले हरेक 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 भ्रष्टहरूलाई अगाडि बढाउनु भएको थियो नि, त्यो दाईको लागि आएको हौँ। तर तपाईँहरूको लट्ठी खान आएको होइन है। याद रहिरहोस् पुलिस प्रशासन, याद रहिरहोस् पुलिस प्रशासन, तपाईँहरूको लट्ठी खान आएको होइन। मैले एक महिनामा खाने तलबको 1% कर तिरेर तपाईँहरूलाई दिएको तलबबाट तपाईँहरू हाम्रो लागि सेवा गर्न आएको पुलिस प्रशासन हो। तपाईँले मलाई लट्ठी हान्न आएको प्रशासन होइन, याद रहिरहोस्। जसरी तपाईँको बाल बच्चा आज बाँचिरहेको छ, त्यो मेरो एक महिनाको 1% तलबबाट बाँचिरहेको हो। यो कुरा याद रहिरहोस्।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।